हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले मेरो ड्युटीबाट सुरु गरेँ र आजको दिनभरिको भिडियो के कस्तो आउँछ हेरेर साथ दिनुहोला। र यदि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर भिडियो हेरेर कमेन्ट गरिदिनु होला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु साथीहरू है। अहिले चाहिँ भने म यहाँ यो ड्युटीदेखि सुरु गरेँ, माछा भौडीदेखि। आजको मेरो ड्युटी यहाँ छ साथीहरू है। भोलि फेरि अन्तै हुन्छ, जहाँ ड्युटी छ त्यहाँदेखि भिडियो सुरु गर्छु। र अहिले चाहिँ भर्खरै बिहान 8 बजे भिडियो सुरु गर्दै गर्दा घाम ऊ त्यहाँ आउँदैछ। ल साथीहरू यस्तै छ है, भिडियो मात्रै सुरु गरिराखेँ, भरे के कस्तो हुन्छ भिडियो हेरेर सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला है त।
गर्नु चाहिँ
ल भात खानु आएको त म,
खानु सँगै बाबाले खाना पस्काइदेऊ।
भात खानु आएको, खाना खाँदैछौ। हेर मेरो बुढी चाहिँ यो अहिलेको के अरे एप्स पोपो होइन।
पैसा कमाउँदैछ। के हो के उता जानु त होइन।
ए मेरो बुढिया चाहिँ मोबाइल लडाएर हेर आम्मामा के साह्रो बिजी हो पैसा कमाएको।
कमाएँ होइन, उडाएर चाहिँ मैले के हो कमाउनु?
तारा दिदी कान्छी के चारो लिनु आएको? ल खाना पस्काऊ त, चारो पल्लो घरमा नि छ।
त्यता त लगाउँदैछु नि।
भक्कु खेल्दैछन् नि।
रस अरे।
के गरेको ओ चुक्सी, के गरेको?
हेलो, के गर्नु सिस्टर?
भात खानु आँटेको, साली आयो भातै रुच्नु, अब भातै खानु मन लागेन, के गर्नु,
लु एसएमएसमा बोल्नु।
भातै खानु मन लागेन। ल तेरी म्याट टोक्ने, ल तिम्रो हातदेखि भात पस्काऊ त खाइदिउँ। ल ल ल साली नानीले अब खाना पस्काइदिन्छ अनि खाना खाने अनि जाने।
ऐसी भेना पस्काएर खानु।
दुईटा कुकरमा भात
हाम्रो त मिठै हुन्छ नि, नमिठो कहिले खान्छौँ हौ।
पोइन्ट आउँछ भन्ने थाहा छ कि छैन?
ल सालीले खाना पस्काइदिन्छ, म अब भात खाने साथीहरू है।
तिनजनासँग बोले बापतमा होइन, एसएमएसमा 200 बोले बापतमा 200 200 बोलेको बापतमा 200 पोइन्ट आउँछ भन्ने थाहा छ कि छैन?
कति खानु?
लाउ न एक थाल न अलि कम,
तिनजनासँग होइन
त्यति नै।
200 200 एसएमएस गर्यो
ल
के को मासु हो?
भने 200 200 गर्यो भने।
कुखुरा कुखुरा बोटिकीमा हालिदेऊ, म मिसाएर खाँदिनँ। ल साथीहरू अब खाना खान आएको, अघि भिडियो बनाउँदा नि अब भिडियो नि बनाउनु बिर्सिहालेँ, अब खाना खाएको भिडियो बनाउने हो, अरू केही होइन। यो चाहिँ अचार, धनियाँ र खै के के को अचार छ। यहाँ छ लोकल कुखुरा सुप, लोकल भालेको।
भालेको।
यहाँ एकजना काकाले चाहिँ पश्चिमदेखि ल्याएर के के सामानहरू बेच्दै हुनुहुँदो रहेछ, म सोध्छु है त उहाँलाई। काका नमस्कार।
नमस्कार हजुर, यो हाम्रो जुम्लाको यो हाम्रो यो केसरी हो। हाम्रो केसरी तपाईँको हड्डी दुखेको, तपाईँको हड्डी खिएको, तपाईँको गेस्टी भएको, पत्थरी भएको, अल्सर भएको, तपाईँको कमी कमजोरी भएको को लागि फाइदा हुन्छ यो केसरी।
केसरी।
शिलाजित तपाईँको लडेको पडेको, तपाईँको जस्तै पिसाब पोलेको, जस्तै पिसाब जलेको, त्यसको लागि पनि सन्चो हुन्छ। हात खुट्टा भागेको, चोट लागेको, पुरानो घाउलाई पनि सन्चो हुन्छ। त्यसैले हाम्रो यो हेर्दाखेरि यस्तो तपाईँको यो रातो रातो हुन्छ, यस्तो यस्तो रातो हुन्छ, हेर्नुहोस्।
अनि यो हेर्नु मिल्छ कस्तो छ? ए हातमा झार्नु मिल्छ?
यसमा हेर्नुहोस्, यस्तो हुन्छ। यो चार चार पिस गरेर हेर्नुहोस् अरे, चार चार पिस गरेर खानुपर्छ।
चार चार पिस खाने, केमा खानु, पानीमा कि निस्तै?
यो पानीमा खाने हो, पानीमा खाएर तपाईँको खाली खाली पेटमा खाँदा एकदम हजुरलाई फाइदा पनि हुन्छ र हजुरलाई राम्रो पनि हुन्छ।
पानीमा खाने। अनि यो चाहिँ केसँग खाने, पानीसँग, दुधसँग,
यो दुध खाने मान्छेले दुधसँग खाने, दुध नखाने मान्छेले तातो पानीसँग खाने।
जाँड रक्सीसँग मिल्छ?
जाँड रक्सीसँग खान मिल्दैन, तपाईँको दुध र पानीसँग खान मिल्छ।
मिल्दैन। अनि अरू के के छ तपाईँसँग?
अरू
के के छ हेरौँ न। छैन अरू?
अरू अरू यसोकमा पनि छ।
यार्सा गुम्बा खै हेरौँ न, हेरौँ न डोल्पाको यार्सा गुम्बा।
यसोकमा छ हाम्रो डोल्पाको।
ए हाम्रो काकाको चाहिँ यहाँ यार्सा गुम्बा। त्यो अघिको चाहिँ के पऱ्यो?
यहाँ केसरी यहाँ हेर्नुहोस्, हाम्रो डोल्पाबाट ल्याएको, हाम्रो हिउँमा निकालेको।
केसरी। हिउँमा भएको यार्सागुम्बा।
हेर्नुहोस्, यो हाम्रो यार्सागुम्बा तपाईँको।
खै छुँ, छुनु पाप लाग्दैन नि?
कहाँ पाप लाग्ला, किनेपछि बड्डो सन्चो हुन्छ बड्डो, यो चिज हो।
यो चाहिँ खास के को लागि?
यो तपाईँको शक्ति तागतको लागि हो।
शक्ति तागत।
यतिकै निल्ने पर्ने यो?
हो बड्डो दुधमा हालेर खाने बड्डो, चार फेला गरेर।
ए यति
कति एउटा डल्लै?
डल्लै
ए
यो त किरा,
होइन, 6 महिना किरा 6 महिना वनस्पति हुन्छ यो।
कति? यो
यो
यो हिउँ पर्ने ठाउँमा हुन्छ, यता हुँदैन तपाईँको तराईमा।
खुट्टा पनि छ है।
खुट्टा त छैन, मुख चाहिँ यो होला त।
त्यो आँखा भएको, तपाईँको सिङ भएको, सबै भएको।
आँखा सिङ भएको है।
खै भाँची हेरौँ न यो।
यहाँ
न भाइ नैबाट भाँचे त बर्बाद पऱ्यो त।
यो चाहिँ एक पिसलाई कति पर्छ?
एक पिला तपाईँको 600 रुपियाँ गोटा।
20 रुपियाँ।
पिसको 600? आमामा कति सय बोक्नु भएको छ हेरौँ।
यो छ हजुर, हजुर होला होला 20-25 होला।
एउटा फ्रीमा चाख्नु मिल्दैन?
फ्रीमा चाहिँदा तपाईँले 5000को सामान लिएपछि एउटा फ्रीमा मिल्छ।
ए 5-6 हजारको भएपछि लिइहाल्नु त।
एउटा फ्री मिल्छ।
हो भाइ लिइहाल्नु त।
हजुर।
अनि अरू के के छ भन्नु न,
हिमाली जडीबुटी तेल।
तपाईँको म मेरो भिडियोमा हालिदिन्छु। के के छ अरू?
अरू त्यति छ
हिमाली तेल।
यति हो?
अरूबाट सिलाजितको हेर्नु।
शिलाजितहरू त मान्छेले देखेकै हुन्छ, छैन है? ल धन्यवाद काका। हुम्लादेखि आउनुभएको अरे?
जुम्लाबाट।
जुम्लादेखि।
जुम्लादेखि। ज्ञानेन्द्र साईको।
जुम्लामा त ज्ञानेन्द्र साई उठ्दैछ होइन? के भोट दिनु नजाने?
ज्ञानेन्द्र अनि ज्ञानेन्द्र साईले त यस्तो बेच्नु भएन, सुन्तलाहरू मात्रै बेच्नु भन्छ त, स्याउहरू।
काका भोट दिनु नजाने?
भोट दिन जाने त
ए कहिले?
जाने अब 20 गते।
20 गते? ल
डब्बा कहाँ हालेको छ भण्डार?
ल के हराउनु भयो?
के हराउनु भयो त?
हातमा समाएको डब्बा, हातमा समाएको डब्बा
ए बुढा मान्छेले यहाँ सामान राखेर उता खोजेको खोजै।
नान ए यो छ, यो त गरेन त बट।
यो चाहिँ के हो?
यो हाम्रो हिमाली तेल, यो हात खुट्टा दुखेको, यो पिनास भएको, रुगा मार्की लागेको, तपाईँको झमझमाउने, पोल्ने, यो निदाउने हुन्छ नि भित्र, जस्तै चिल्याउने,
हिमाल तेल।
यो रुगामर्की चाहिँ यो के लाउनु, कसरी गर्ने, खाने हो खै हाल्नु पऱ्यो?
त्यस्तोको लागि हुन्छ। अलिकता यस्तो हातमा हाली सुँघ्दा तपाईँलाई चट्ट निको पार्छ।
सुँग्नु मिल्छ?
सुँघ्न मिल्छ।
सुँघी हेरौँ त,
खै सुँग्दिउँ त।
पख पख। दे औँला हालेर सुँघ।
कतिजनाले सुँघेको होला, सुँघेको नै डब्बामा होइन।
दे औँला हाली सुँघ।
होइन परै गनायो।
दे चट्ट सुँघ। दे सुँघ, चट्ट सुँघ।
ल त
दे सुँघ पटक।
कस्तो भयो? पिरो? ए ल एकदम पोल्छ अरे हौ।
यस्तो पोल्दा त पोल्छ, चट्ट निको पनि पार्छ।
ल धन्यवाद काका। यो चाहिँ के केमा अरे?
खाँदा पनि हुन्छ यो,
यो तपाईँको रुगामर्की लागेको, पिनास भएको,
खाँदा पनि हुन्छ यो।
पिनास रुगामार्गी।
तपाईँको घाँटी खसखसिएको, तपाईँको घुँडा कुना दुखेको, ढाड दुखेको, जस्तै यो चिल्याउने भएको, लुतो भएको, त्यस्तो मान्छेलाई मालिस गर्ने हो।
हिजो हिँड्दाखेरि
यो
ए
साह्रै दुखेछ, निको हुन्छ।
51 जडीबुटीको हो हाम्रो जुम्लाको।
51 जडीबुटीको। ल धन्यवाद।